यहाँको कता छ क्या, त्यहाँसँग जोडिएको छ सल्लाहको रुख, अन्त पारीको त्यो भिरको बाटो। बोजू नाति भएर फेरि हामी बाक्सालतर्फ जाँदैछौँ, मैले अघि भनेको थिएँ। अब हो नमस्ते तपाईँहरू सम्पूर्णमा, आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ। म पनि ठिकठाकै छु। अनि आजको भिडियो चाहिँ तपाईँले हाइलाइट्स थम्बनेलबाट थाहा पाइसक्नु होला के कस्तो हुनेछ भनेर चाहिँ। सो हिजो रातको चाहिँ गडाङ गुडुङ र हावापानीको यस्तो बवालनाक भयङ्कर थियो कि सो कति कता क्षति गर्यो, कति के बिगाऱ्यो केही थाहा छैन त्यो चाहिँ होइन। अब घरहरू पनि यसो घुमेर हेर्नुपर्ने छ। परतिर हुँदै पनि कति उडायो है, बा उता भैँसी गोठहरू पनि चित्राहरू पनि उडायो कि त्यो माथितिरको दह्रो त दह्रै थियो। हेरौँ अब उतातिरको पनि भेट्नुपर्छ। तल्लोपट्टिको बाँस चाहिँ माथि आएर तेर्सिरहेको थियो अघि उड्दाखेरि। अनि अहिले चाहिँ हामी ट्याक्क लाएर यहाँनिर बोजूसँग करेला टिप्न आएको छौँ। करेला चाहिँ यस्तो रुखमा थियो नि त, यो नस्पतिको रुखमा माथि। अनि यो हावाले चाहिँ बवालै झारेको छ करेलाहरू पनि होइन। अहिले अब टक्क लगाएर उसिन्ने खाने, सुँगुरहरूलाई यताउति सबैलाई भइहाल्छ। त्यही अनि भिडियोमा हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है त। मलाई आशा छ पक्कै पनि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुहुने नै छ भनेर। सो त्यही अब हामी यहाँबाट करेला चाहिँ लगभग लगभग कलेक्सन गरिसक्यौँ। अब हामी घरतिर जाँदैछौँ। यति कलेक्सन गरेको छौँ हामीले करेला चाहिँ। बोक्नु तपाईँ, म बोक्छु। यतिखेरको करेला चाहिँ फेरि साथीहरू बबाल हुन्छ है, अडिलो पनि हुन्छ, या गुलियो गुलियो पनि हुन्छ, घामले सुकेको हुन्छ कि अनि रसिलो खालको हुन्छ कि यतिखेर चाहिँ। करेला उसिन्नुको लागि यति हामी रेडी गर्दैछौँ यहाँनिर। यतिखेर करेला निकै मिठो हुन्छ है साथीहरू। अनि जस हिजो त्यतिको हावापानी चल्यो, आजबाट चाहिँ मौसमहरू अलिक मजाले खुल्छ कि भन्ने आशा लागिरहेछ है त। हेरौँ के हुन्छ, बा भरे दिउँसोबाट फेरि हिजो जस्तै हुन्छ कि एकदम। ऊ त्यता घरको त अलिअलि पुतली छानाहरूको त खरहरू छिटाएछ यताको त हाम्रो उत्तम सोल्टी यहाँको बर्खे। अनि सानो हावा थियो त, हावा त सानो थियो त, हावा मात्रै त भयो नि, गाडाङ गुडुङ पनि यस्तो हो कि अँधेरो रात छ, न बत्ती सत्ती केही छ होइन, ग्राङ ग्राङ गर्छ। ए बाजे आउँदा चित्र यति उठाएछ यहाँ।
नाति यो बाँसहरू यो मार्फत रोजगार थन्काउनुपर्छ है।
यो बाँसलाई
यो बाँसहरू छ, पछाडि पनि छ बलहरू, बलहरू माथिपट्टि अनि माथिपट्टि पनि सोरसार गर्नुपर्छ
चित्र चाहिँ यहाँ यत्रो उडाइदिएछ क्या,
यो चित्र पनि बनाउनु पर्ने, त्यो बल्ल यता सरेछ पत्तो छैन।
यत्रो आ बनाइदिएछ। ए यस्तो आ पारेछ क्या हाम्रो चित्र यहीँ। हिजोको हावा त के थियो के थिएन हौ साथीहरू हो। यता के थुपारेको छ कि ए यो घोचाहरू रहेछ, घोचाहरू भन्नुभएको छ बाजेले। हो यो यिनीहरूलाई यो अब भेला गर्ने, कलेक्सन गर्ने होइन, यिनीहरू नि यताउति मिलाउनु पर्ने हुन्छ। घाम यस्तो मजाले सरर आइरहेछ, उहीँ आइपुग्यो घाम चाहिँ होइन, ट्याक्क त्यहाँ आइपुगेको घाम। हामी यहाँ बर्खेको छाना मिलाउनु लाग्यो है राति बाजे भएर। तिमीले त मायामा ज्यानै पो दिन्छु भन्छौ रे होइन। म लुजुक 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 हल्लिँदैछ है त। बर्खे चाहिँ बाँधिसक्यौँ नाति बाजे भएर। अनि फेरि यहाँ बोजूले आजको लागि थप्ले खाना पनि पकाइसक्नु भइसकेछ। टक्क म खाजा खाँदैछु है, माले खोले। थ्याप्ले भातै आज सिस्नुसँग। सिस्नु म यहाँ छ, रेडी भइसकेको छ सिस्नु पनि यहाँ राखेर। यो भयो बोजू, अब पाकिसकेको रहेछ खाना चाहिँ। अब खाजा खाएर फेरि अर्को खाजा पनि बसिरहेको छ करेला।
एकछिन माथिबाट घोचा थन्काउनु पर्ने छ अब बाजे नाति भएर चाहिँ। म चाहिँ खाजा खाइसकेँ, खाजा पनि खाइसकेँ, बोजूले खाना पनि रेडी भइसकिसकेको छ। अब सिस्नो पकाउनु बाँकी, त्यतिन्जेल चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। सो नि आँगनको सङ्घारमै घाम पनि आइसकेको छ। यहाँ घाँस काट्ने मान्छे हुनुहुन्छ है, टक्क लाएर। अनि यहाँ करेला अघि हाम्रो टिपेर करेला यहाँनिर छ, यहाँ छ है होइन। यहाँ हाम्रो करेला पाक्दैछ फेरि, यहीँ यहाँ करेला पाक्दैछ, त्यो करेला। यहाँ घोचा थन्काउनु पर्ने, तितहरू पनि थन्काउने बाजे।
नाति यहाँ माथिबाट तल माथिबाट।
यो चाहिँ अलिकति पानी बलिसके पनि नकट्ने भएर अलिक कटाउनुको लागि चाहिँ त्यस्तो बनाएको है। ट्याक्क यहाँ चाहिँ सट्ट कटेर जान्छ पछि यहाँ बाजा झार फाल्दै हुन्छ, भित्तामा पलाएको झारहरू। यहाँ चाहिँ सबैभन्दा धेरै पहिरो यहीँ जाने बाजे, पहिरो यहीँ जाने गाह्रो हालेर अहिले चाहिँ
भ्यासै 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 ती झरेर
माथिल्लोपट्टिको डिल क्या झरेको झरेको अनि पहिल्यै बार है यो चाहिँ यसरी झर्थ्यो। माथिको सल्लाह कस्तो दामी देखेको यो सल्लाह, यो सल्लाहको फेदसँग जोडिएको कथा छ मेरो एउटा।
सल्लाह पनि।
यो सल्लाहको फेदसँग जोडिएको एउटा कथा छ, अगाडि पनि थोरै थोरै कथाहरू सुनाएको थिएँ, त्यही कथा चाहिँ मेरो सल्लाहको फेदसँग जोडिएको छ। म चाहिँ त्यति बेला त्यही सल्लाहको फेदमा चाहिँ पुरा बन्चरो हान्दै थिएँ ठङ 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 पारेर होइन। अनि त्यो उयो देखेको खनेको फेदबाट चाहिँ त्यहाँ एउटा चोली छ, त्यहाँ चाहिँ भाइर बहिनी आइपुगेको थियो क्या। म चाहिँ त्यही जोडी सल्लाहको बिचमा चाहिँ पुरा बन्चरो हान्दै थिएँ त्यहाँनिर ट्याङ्कै ड्याङ ल्याएर हो। त्यहाँको कथा छ क्या, त्यहाँसँग जोडिएको छ सल्लाहको रुख। अन्त पारीको त्यो भिरको बाटो खरबारीको बाटोसँग चाहिँ बबालै निस्केको छ मेरो। करेला पनि उचालेछ भयो बोजूले यहाँ।
खानु पनि थालिहाल्नु पर्यो।
यसको गुदी गुदी चाहिँ ओभर मिठो लाग्छ मलाई, पाकेछ फ्यात्तै। यता करेला पनि अघि बसेको पाकिसक्यो, बिहान खोजेर ल्याएको यो बोजू नाति भएर। अनि यता सिस्नो फेरि बस्दैछ बान। आज लाइन नभएर अलिक अँधेरो देखिन्छ है मित्रहरू। यो काँडावाला, यो काँडा बिनाको फुको छ कि। ल बाहिर यति उज्यालो छ है, अनि लाइन छैन, यो ब्याकअपमा चार्ज हाल्दै हिँडिरहेको छु। बाहिर यति उज्यालो छ, भित्र अँधेरो न अँधेरो है। हिजोको पानीले लाइन पनि कता बिगारो बिगारो, यस्तो बाबाल देखेको छ है पारीको भित्ता हेर्नु न साथीहरू, घाम यहाँ आएको छ है। यहाँ हाम्रो मबिर यहीँ होइन। अनि हामी दिउँसो यता जान्छौँ होला आज, यता उयोतिर क्या जङ्गलतिर जान्छौँ होला आज। जङ्गलतिर चाहिँ किनभने पत्कर सोर्नुको लागि जानुपर्ने छ। अब खानाहरू खाएर निक्लिन्छौँ होला बोजू नाति भएर चाहिँ। ल यसरी चाहिँ घोल्नुपर्छ है सिस्नुलाई चाहिँ, सिस्नु पकाउँदा। ल है त अब सिस्नु पनि पाकिहाल्यो है।
करेलाले पेट भरिगयो।
भएको तपाईँलाई?
सानो छैन।
एकहरू गरिदिनु पर्यो।
भात खाएको छैन। ए खाऊ।
पुग्यो पुग्यो।
नखाने? आज पनि भात त्यसै भयो। उयो भात त नखाने?
दुइटै भयो।
हामी चाहिँ खाना खाइसक्यौँ। अनि खाना खाइसकेर अब बोजू नातिहरू फेरि हामी बाक्सालतर्फ जाँदैछौँ। मैले अघि भनेको थिएँ तपाईँहरूलाई। अनि बाक्सालतर्फ चाहिँ हामी पत्कर सोर्नुलाई जाँदैछौँ। बोजू यहाँ हुनुहुन्छ हौ, बोजू अगाडि जाँदै हुन्छ खाङ्राङ बोकेर। अनि म यता यो चाहिँ नयाँ खाङ्राङ रहेछ, डोको नयाँ डोको रहेछ, अलिकति भारी छ यो डोकोमा चाहिँ नि गरौँ गरौँ छ, अलिक काँचो काँचो पनि भएर पनि होला, यो आलो छ नि त, त्यही भएर पनि होला। सो अब हामी लाग्दैछौँ चप्लेटीतर्फ। ए साथीहरू ल है त, हामी चाहिँ पत्कर सोर्ने ठाउँ आइसकिसक्यो। पत्कर सोर्नु पर्ने हुन्छ। बोजू अस्तिको पालि हामीले सोरेको यो यहाँ सोर्दै हुन्छ, यहाँ सोर्दै हुन्छ बोजूले पत्कर चाहिँ। छ अलिअलि खै डोको कहाँ राख्नुभयो नि? ए त्यो चिलाउनेको पत्ताहरू धेरै झरेको थियो हिजोको हावापानीले। 70 यो चाहिँ मलको लागि हो, यसरी सोर्नुपर्छ है। चाहिँ भारी पुग्यो है हाम्रो चाहिँ पत्कर र सोतर। यहाँ बोजू सुर्ती खाँदै हुनुहुन्छ, पातलेको पत्तामा सुर्ती। ल छ्याट्टै छ्याट्टै यो डोकोको निकै मोटो मोटो हाल्नु पऱ्यो नि त होइन, अनि अलिक भारी रह डोको। अब भारी आउँछ भारी तपाईँको? ल अब मेरो भारी ठ्याक्क लगाएर
कस्तो लगायो?
अझै हालेँ यहाँ।
ए।
ल लगौँ है साथीहरू घरतिर है, हामी चाहिँ भारी पुगेर।
बोजू नाति भएर चाहिँ हामी पत्कर लिएर घर आइसक्यो होइन। एकदम हावा चाहिँ डेन्जर चलेको थियो है। अनि रुखको हाँगाहरू भाँच्यो भने चाहिँ लाग्ने सम्भावना छ। जङ्गलतिर खासै धेरै हिँडडुलको गर्नु हुँदैन अहिले चाहिँ होइन। हिजो पनि निकै भाँचेको छ रुखहरू, भाँचेर बाटै बन्द हुने गरेको परतिर आउँदै। अनि अहिले चाहिँ ट्याक्क म पत्करहरू घरमा राखेर चाहिँ बर्खेमा एक डोका हालिदिउँ बोजूको, अनि मेरो चाहिँ राखेको छ स्टकको लागि पछिको लागि। अनि ट्याक्क म चाहिँ अब यहाँ नेभारा घाँस लिन आएको छु। हावा हेर्नुहोस्, हावा चले, यस्तो हावा चलेछ नि। फेरि यो गगन निभाराहरूको यति कफल हुन्छ नि, अब यो रुखहरू, यो रुखको हाँगाहरू यति कफल हुन्छ नि होइन, फ्याट्टै भाँचियो भने फेरि झरिन्छ सोरेर। यस्तो छ। टक्क लगाएर घाँस चाहिँ यहाँ काट्नुपर्ने छ। म यो चाहिँ यस मुनि मुनिको नेभारा झार लानु पर्ला। नेभाराको चाहिँ पत्ता छिटो झर्छ र लानुपर्ने हुन्छ। ऊ माथि माथि छ नि छन् त, त्यो माथि पस्नु भने हावा बढ चलेको क्या, त्यहाँ माथि चाहिँ पस्दिनँ म। अनि अहिले त मुनि मुनि पस्नु पऱ्यो। यहाँको मुनिको यति झाऱ्यो भने हुन्छ, कम्ती कम्ती झाऱ्यो भने हुन्छ। अम्लिसो पनि लानुपर्ने छ लानु चाहिँ। ल घाँसहरू झार्छु त अब म। घाँस पनि लिएर आइपुग्यो। बोजू पनि अम्लिसो लिएर आउनुभयो है बोजूले चाहिँ। के को आएँ यो हान्नु खोज्छ कि मलाई चाहिँ पुरै। हेर हेर न यो, हेर त यसको सिङ त यसकै बच्चा हो यो चाहिँ, यो माउ हो। या यो लौ ल हले यसलाई चाहिँ पुरा हान्नु चाहिँ खोज्छ, हानी चाहिँ हाल्दैन, हान्नु चाहिँ हेर्न यता आएको यो बलगारी बलगारी। सो त्यही हो होइन, आजको कामहरू यस्तै थियो। कामहरू सकिसकेको छ। अब आजको लागि चाहिँ चट्ट लाएर कामहरू, घाँसहरू पनि ल्याइहाल्यौँ। अनि भिडियो के कस्तो लाग्यो होइन, भिडियोमा हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने like comment share subscribe, share र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू है। त्यही फेरि पनि हामी भेट्ने नै छौँ नयाँ भिडियो र नयाँ दिनको साथ। आजको लागि चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आज हामी छुट्टी राख्नेछौँ। ओके ल बाई बाई साथीहरू है, बाई बाई। पछाडि बुझेर हुन्छ, बाई बाई।